हेलो एभ्रिवान, नमस्कार। म पूजा हजुरहरूलाई स्वागत गर्दछु मेरो न्यू ब्लगमा। आशा गर्दछु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। र आज मेरो दिनको सुरुवात हुँदैछ किचनबाट र म रोटी बनाउँदैछु अहिले र सब्जी बसालिसकेको छु। र सब्जी चाहिँ मैले आज बनाएँ इस्कुस र आलुको सब्जी बनाउँदैछु। र मैले यहाँ चार पाँचवटा मैले रोटी पनि बेलिसकेको थिएँ, किनभने तावा गरम हुँदा हुँदा म चार पाँचवटा रोटी चाहिँ बेलिसक्छु कि। अनि हेर्नुहोस्, यहाँ मेरो अब सब्जी पनि पाक्दैछ अनि म यता रोटी पनि बनाउँदैछु साइडमा। र त्यसपछि अनि मेरो छोरा आयो। छोराले आएर भन्यो कि मम्मी, मलाई आज अन्डा र ब्रेडको फ्राई गरिदिनु न, अन्डा ब्रेड फ्राई गरिदिनु न भन्नु थाल्यो कि। अनि मैले चाहिँ भनेँ, त्यसो भए हुन्छ र त्यसो भए चार पाँचवटा म रोटी चाहिँ बनाइहालौँ, किनभने एउटा चाहिँ हामीले गौमातालाई दिन्छु कि फास्ट रोटी चाहिँ, मतलब गौमातालाई हामीले खिलाउने गरेको छौँ। त्यसपछि अनि पछिको अनि रोटी चाहिँ हामीहरू खान्छौँ कि। अनि छोरालाई पनि टिफिनमा पनि हाल्नु छ रोटी होइन, किनकि अब अन्डा ब्रेड बनाउने अब उसलाई खानु मन लागेको छ अरे, स्कुलमा त एलाउ छैन अन्डाहरू। अनि किनकि अनि त्यसको भन्दा मतलब जुन चाहिँ फास्ट फुडहरू छ नि, त्यो सब एकदमै माना गर्छ नि त होइन, खानु दिनुहुन्न कि। अनि त्यही हुनाले मतलब रोटी सब्जी नभए मतलब फ्राई राइसहरू नै म बनाएर पठाउँछु, नभए कहिले चाहिँ फलहरू फ्रुटहरू नै हालेर पठाउने गर्नेछु। त्यसपछि अनि चार पाँचवटा रोटी बनाइसकेपछि अनि यहाँ अन्डा थियो, अनि अन्डा चाहिँ लिएर आएँ। यो घरकै अन्डा हो, लोकल अन्डा हो हाम्रो। र तिनवटा मात्रै थियो, अनि तिनवटा नै मैले हालिदिएँ। हजुरहरूले नभन्नु होला कि तिनवटा किन बनायो, तिनवटा त हुँदैन केहीमा पनि, त तिन तिघारा काम बिगारा भन्छन् होइन। र के गर्नु, तिनवटा थियो अनि सानो सानो हुन्छ होइन, र त्यही भएर मैले चाहिँ नि तिनवटा नै हालिदिएँ। अनि हालेपछि यसमा मैले नुन हालिनँ, चिनी हालेर बनाएको, किनभने छोराले चाहिँ चिनी हालेको मन पराउँछ, नुन हालेको मन पराउँदैन। र मैले चिनी हालेको, अनि यहाँ चिनीसँग फिटेँ। अनि फिटेपछि अनि मैले ब्रेडलाई त्यहाँ हालेर अनि यहाँ फ्राई गर्दैछु तेलमा। तेल चाहिँ हल्का सा अलिकति नै हाल्छु, धेरै हाल्दिनँ कि। अनि त्यसपछि अनि मैले यहाँ बनाएर अनि छोरालाई पनि दिँदै थिएँ खानुको लागि। अनि छोरीले पनि खान्छु भन्यो, लेकिन छोरीले के यो अन्डा ब्रेड धेरै मन पराउँदैन, उसलाई चाहिँ मन पर्दैन कि, यतिकै अलिकति खान्छ, त्यति बेला फ्याँकिदिन्छ, खानु खोज्दैन। अनि मैले छोरालाई चाहिँ बनाएर दिएँ, अनि छोराले चाहिँ मजाले खायो। त्यसपछि अनि उसलाई टिफिन पनि मैले हालिदिएँ। हालेपछि ऊ पनि गयो। अनि हाम्रो पनि ब्रेकफास्ट बनिसकेको थियो या, अनि म पनि ब्रेकफास्ट लिएर बसेको छु। अनि यो रातिको सब्जी पनि लिएर म बसेँ मैले खानेको लागि। ब्रेकफास्ट खाएर आएको पछि म लागेँ यहाँ मेरो आफ्नो काममा, र यो मेरो त सधैँको काम हो होइन। र अनि यहाँ म ब्लाउज सिलाइ गर्दैछु। र यो नि ब्लाउज चाहिँ मैले हिजो नै सिलाइ गरिसकेको थिएँ, फ्रन्ट साइड र ब्याक साइडको। अनि सोल्डर पनि लगाइसकेको थिएँ, खालि मलाई यहाँ घाँटीमा मतलब पट्टी लगाउनु थियो र हात सिलाइ गरेर अनि फिटिङ गर्नु थियो र त्यही गर्दैछु म। गलामा पट्टीसट्टी लगाएर हात सात मतलब सिलाइ गरेको पछि फिटिङ गर्दै थिएँ। फिटिङ गरिसकेपछि यहाँनिर नाप लिँदै थिएँ, अनि नाप मेरो भइसकेको थियो पर्फेक्ट। त्यसपछि मैले फेरि यहाँ अर्को ब्लाउज लिनु थालेँ। अर्को ब्लाउज लिएर फेरि अनि यहाँ म सिलाइ गर्नुमा लागिसकेको छु। र अनि यो ब्लाउज पनि म त्यही हो, ब्रा कटिङको ब्लाउज हो नि त होइन, त ब्रा कटिङ ब्लाउज म यहाँ सिलाइ गर्दैछु। हजुरहरूले मेरो भिडियो मन पराउनुहुन्छ भने प्लिज एउटा लाइक गरिदिनु होला, राम्रो कमेन्ट गरिदिनु होला र सेयर गरिदिनु होला र मेरो फेसबुक पेजलाई हजुरहरूले प्लिज फलो गरिदिनु होला, किनभने जहिले पनि म भिडियो अपलोड गर्छु हजुरहरूले सबसे पहिला नोटिफिकेसन पाउनुहुन्छ र मेरो भिडियो हेर्न सक्नुहुन्छ। त त्यही भएर हजुरहरूले मेरो फेसबुक पेजलाई पनि फलो गरिदिनु होला है। र यहाँ मैले यो अर्को ब्लाउज पनि म यहाँ सिलाइसकेको छु। अहिले यहाँ म फिटिङ माप गर्दैछु। फिटिङ माप लिएपछि अनि म यसको साइडको पनि किनारीलाई म कट गरेर अनि फोल्ड गरेर यसलाई सिलाइ गर्नु छु, ताकि यसको सिलाइ नदेखोस् भनेर। त्यसपछि म यहाँ टेकिङ मार्दैछु। टेकिङ मारेको पछि म यो मेरो ब्लाउज पनि कम्प्लिट भइसक्यो र अर्को ब्लाउजसँग म यसलाई नाप्दैछु, मतलब पर्फेक्ट भयो कि भएन। आशा गर्दैछु आजको भिडियो हजुरलाई मन पर्यो होला। भेटौँ होला नेक्स्ट भिडियोमा। Thank you for watching. Bye bye.